हेलो नमस्ते भन्नु ल,
हेलो नमस्ते।
हेलो नमस्ते।
यता फर्केर भन्नु।
ल रोटेको। हेलो नमस्ते।
आज हामी कहाँ जाँदैछौँ?
खोलामा
ओ मृग कराएको रहेछ।
आज हामी माछा मार्न जाँदैछौँ जाम्दी खोलातिर। अब माछा कतिको भेटिन्छ थाहा छैन है। माछा मार्न हिँड्ने फेरि यहाँ एकदमै फार्ती फुर्ती
मानमानहरू
तक्रा तक्रा
तगडा तगडा फुर्तिलो फुर्तिलो हुनुहुन्छ फेरि यहाँ माछा मार्न जानेहरू। फेरि हेर्नु त लट्ठी कत्रो कत्रो हो।
मानमानहरू
तक्रा तक्रा छन् सबै बिस्तारै चाहिँ अघि
बाटो छ यस्तो, र पनि माछा कसो नपाइएला र भनेर चाहिँ हामी एकदमै ढुक्कको साथ हिँडेका छौँ। माछा चाहिँ कतै पनि भागे छैन।
झन् माथि माथि आउनु भएको छ अरे,
ढुङ्गाको मुनि मुनि बस्छ के भन्नुभयो के अरे फुपूले?
हनुमान त पिपासा पुछार नभएको माछा माथि माथि आउँछ हाम्रो खोलातिर। हामी चाहिँ जति जति माथि आयो उति उति ठुलो माछा समात्छन्
ल्याउँछ
हामी ल्याउँछौँ, सोल्लोमा हाल्छौँ।
भनेर हामीलाई जानकारी आएको छ।
भनेर ढुक्कको साथमा हिँडेको छौँ। हेर्नु होला साथी हो,
अनि फेरि
हाम्रो भिडियो
लै लैमा म पनि आएकी छु पछि पछि।
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। हाम्रो भिडियो
माछा कति बोकाल्नु भनेर यत्रो सिप्रिङ लिएर आएछौँ। पायो भने यो भोलि माछा त बोक्नु पर्यो।
कमेन्ट गरेर भाइरल गरिदिनु होला।
कम्युनिस्ट पार्टी बनाएर भाइरल गरिदिनु होला।
बुढो पढ्नु अझ त घुँडा भन्दा नि झार दिन्छ कि नभएको हुन्छ।
हेलो
भयो।
कता हो
यसरी यसरी हो।
चौतारो? कस्तो राम्रो त्यहाँ तलको है।
गोठे बाजेको चौतारो,
के को चौतारो निमा?
गोठे बाजेले लगाएको चौतारो।
के भन्छ
बजै त मुरी छन् क्या, बजै त मुरी छन् क्या।
कति राम्रो है।
किन तिमी जता नि बर ठुलो हुन्छ, पिपल चाहिँ सानो हुन्छ।
पिपल त हुर्किन पनि गाउँ टाइम लाग्ने है।
यिनी आयो त्यहाँबाट घाँस चलाएर त
हामी माछा मार्न जाने अनि आधी बाटो आयो त। माछा मार्ने पुग्ने ठाउँको आधी बाटो आयौँ त।
आधी त भयो, आधीको आधी, आधीको साधी भयो बल्ल।
ए लौ न नि, आधी पनि भएन रे त गाँठे हो।
तिन भागको एक भाग हो,
दुई भागको एक भाग बल्ल आइपुग्यो भने चाहिँ कहाँ पुग्ने हामी खैरे नि।
दुई भाग होइन क्या, तिन भागको। अब तिन भाग छ नि, अब एक भाग झरियो यहाँबाट मुन्नी खोलाको त्यो उसमा पुगेपछि दुई भाग, त्यहाँबाट जाम्दी खोला झर्ने तिन भाग।
ओहो, यो पहिला पहिला काम गरेर आएर बस्ने पौवा हो।
बस्ने पौवा हो। ऊ यता यता खेत रोपेछन्, रोप्थे पहिला। ओ यता तलतिर सबै खेत रोप्थे। अनि त्यहाँबाट आधी घाँस काट्न आउँथ्यौँ, आधी बेरी असिना आउँदाखेरि बस्ने बनाएको पौवा हो। अहिले चाहिँ खेत जति सबै बाँझो छ। उही हामी माछा मारेर हामीलाई बस्ने पौवा भयो अहिले त।
के गर्न आएको 12 वर्ष पोराले
माछा मारेछ 12 वर्षे कोराली, 15 वर्षे कोराली,
लौरो टेक्दै झऱ्यो 15 वर्षमा
लट्ठी टेक्दै झऱ्यो ओह्राली। के गीत गाउनु होला र?
त्यही कोरली लगाउनु निमा।
माछा मार्न आ
आएको 15 वर्ष कोराली लौरो
चैत्र पर्सेको
लौरो
झऱ्यो।
भर्खरै खाना खाएर आएको त अलि आवाज त चर्को हुनु पऱ्यो नि। कति सानो डराए चाहिँ यसरी आएको कोरली अरे निमाले।
झन् भित्र
आयो
के आयो?
गीत आयो होइन अहिले।
गीत आयो भनेर।
अँ खै गीत कता गयो?
खाजा पानी सरर राखेछ झुलामा, कुन बेला हो पुग्ने खोला।
सही सही। ल के क्या ख्याल र फेरि।
मिका राखे हिला हिला मिका मिका। गीत सुन्दै हाँस लाग्यो।
ल स्वर त राम्रै आएछ भयो मम्मीको।
मेरो है नराम्रो आएको, झ्याड घ्याडे आएको,
कसलाई त भित्र हालेको त भएको स्वर छ नि।
सोह्रै झ्याड घ्याडे।
कोरली भन्दै
मैले सही सही भनेको त राम्रै आयो होला नि।
हो, त्यो चाहिँ राम्रो आएछ। ल है, अब हाम्रो माछा मार्ने खोलातिर अब हामी जाँदैछौँ।
झरिसक्यौँ
अब यही खोला हो अब हामीले माछा मार्ने। तर यहाँको घाँसहरू देख्दाखेरिमा चाहिँ कम त लोभ लागेछ। यो घाँस लान पाएदेखि हाम्री घरकी बाख्राले कति खान्थी, भैँसीले कति खान्थी भनेर यहाँ गफ गर्नुभयो सम्धिनी सम्धिनी दुईजनाले। ल खोला त बढे रहेछ त हौ।
के अरे अस्ति हामी आएको त रेडी आउँछ भन्छ यता पयालै पयालै भन्छ।
ऐसेले
अलिअलि
ल ऐसले त सबै पानीले झारेछ क्या हो।
जम्मै हावाले नोक्सा।
यी हाम्रो खोला यही है। अब हामीले माछा मार्ने खोला बढेका छन् यी यसरी।
भित्र आउनु सक्दैन हाम्रो गाउँमा
अब यस्तो हुन्छ किरा, जाते किरा, जाते किरा हुन्छ। यसरी अब हामी माछा मार्नलाई आइयो खोलातिर।
माथि मान्छे भरे गाडी सक्न सक्ने अँ त नि
खाएको तल
घाँस हो त नि, एक भारी घाँस त लानुपर्छ क्या हो है।
आऊ आमामा
के हो रे?
ऊ सिन्दुरे घाँस
पाती पनि यहाँ त यस्तो कामतिर त
ओ my God, neuro त मजाले पलाएर रहेछ नि त। हेर्नुहोस्, दुईजना आमाहरू राति, ए राति भन्न आयो, जङ्गलमा यसरी भेटिएको अवस्था छ।
कहाँको कहाँको भन।
खोइ कहाँको कहाँको दुईजना यसरी चाहिँ सुरुमा कि बिसुरमा झाडी पार्दै हुनुहुन्छ।
पागल भयो जस्तै छ अन्त, पागलको रूपमा छ दुईटा आमाहरू।
ओ लट्ठीले त झन्डै। यता हेर्नुहोस् दुईजना आमाहरू, तपाईँहरू कहाँ पुग्ने हो?
हामी त नानी जाम्दीखोला पुग्ने भनेको हो के रे
बाटो झाडी रहेछ नानी, हिँड्न नि नसक्ने बाटो रहेछ।
ल 14 मुरे खेत आइपुग्यो। अझै पनि हामी हिँड्नलाई अझै धेरै नै छ भन्ने कुरो आयो।
नानी। यही मात्रै काटेर ल्याइदिन्छ नानी मेरो घर।
यो घाँस देख्दाखेरिमा त माछै नमारिकन घाँसै मात्रै काटेर लैजाउँ जस्तै भयो हामीलाई। कति हो त नि घाँस।
तरकारी
ल हामी माछा मार्न जाने अझै तल तल रहेछ। यता जाम्दी बेसीतिर अब हामी आइपुगेको अवस्था छ।
लट्ठी राख्न भन्छु।
म त पछि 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 हिँडिरहेको छु है, धेरै नै हिँडिसकियो, अझै पनि आउँदैन।
यो आमाहरूले कहाँ लान्छ मलाई थाहा भएन।
सुर पऱ्यो मलाई बेच्ने हो कि दुईजनाले। त्यो माछा चाहिँ कहाँनिर छ होला त नि, कहाँ बसिरहेछ? ल है, माछा मार्दै मार्दै यस्तो छ है।
खै ठिकै
पर्दैन, हामीले टिपेछौँ है। के नमिले नमिले के टिप्न त।
हो एउटा ऊ त्यो छ ठुलो।
कुन माछा सेक्ने कि यो फुर्लुमबाट छिर्छ भनेर
भयो भयो, धेरै पर्दैन ल।
ए
उफ्रिएर जान्छ भनेर के सेतो माछा बुडुक्क बुडुक्क उफ्रिन्छ भनेर यो के अरे फुर्लुमको मुखमा टप्प पारेर बाँधेर के अरे यता घेरेर माछा चाहिँ समात्दै फुर्लुममा खसाल्दै खिच्नु खिच्नु। कता गयो लुकेको बुढीमा त्यो कि मेरो लक्ष्मी नै छोडियो भाइ। भयो अब
ओ my God, किन यस्तो चिला छ भन्छु त यार, यस्तरी पो टोकेर बसिरहेको रहेछ। अगाइ पनि सकेको नि, आठु नि, यसलाई त नमारेर कहाँ हुन्छ, यसलाई नमारेर कहाँ हुन्छ।
भइरहेछ।
ल जाम्दी बेसी पनि आइपुग्यो है हामी यसरी यता जाम्दी बेसी भने यता घाँस काट्न आउँदैन क्या हो कोही पनि?
आयो यही बेसीको टोली हो, हामी आमा टाढा भयो।
ओ my God, कति हरियो, कति मजाको घाँस हो।
पुरै साटेको साटे गर्ने
यी फेरि अर्को पनि आयो यहाँ, फेरि कति आएको हौ यो चाहिँ मलाई।
उता
बाटो कता हो कि खास?
आउन आऊ, जता जता जान्छ त्यतै हो बाटो।
यो घाँस देखेर त मनै हरहर भयो। यस्तो घाँस पाउन पाएदेखि त खास जाने चाहिँ कहाँ रहेछ हौ भने के म त दङ परेँ। यति धेरै बाटो हामी हिँडिसक्यो, आधी घन्टाभन्दा नि बेसी हिँडिसक्यो। घरबाट हिँडेको त्यत्रो भइसक्यो टाइम। ओह्रालो बाटो फुत्रुङ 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 हिँडेछ हिँडेछ, खोला पनि कटेकै छ, फेरि आउँदैन माछा मार्ने ठाउँ। कहाँ रहेछ त हौ माछा मार्न जाने ठाउँ, पुग्ने ठाउँ? म त पहिलोचोटि आउँदैछु सासूहरूको पछि लाएर, मलाई छोडेर पनि हिँड्नुपर्छ झन् ऊ, म हिँड्न सक्दिनँ। यहाँ यस्तो भयो, कति आएको हौ जुका मलाई, कति आएको हौ? लो हम चौतरा आ गया अब पीपल के रूप में। किधर है हम अब जाने का?
जाम्दीखोला आएका, अब जाम्दीखोला यही हो क्या।
इधर
अनि यहाँबाट माछा मार्दै मार्दै माथि गएका।
ठीक है, हिंदी भाषा ठीक है।
ठीक है, अच्छा, बहुत अच्छा है,
एकदम ठिक। अच्छा है, बहुत अच्छा है।
बहुत अच्छा है।
बहुत अच्छा है।
हमारे
लुंगी मुनि कच्छा है कि नहीं?
नहीं है।
अच्छा तो नहीं है, तभी भी अच्छा है।
ल माछा मार्न आएको टोलीहरू राम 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 राम। उफ,
यता राख।
झिक।
म त माछा मार्ने भनेर आएको, यो बाटोमा आउँदा आउँदा यहाँ आइपुग्दै थाकेँ म त। ओहो नि,
यही कम्तीमा यहाँ कति माछा जाला होला?
यो भर्याएर फेरि यो नि भरेन भनेको।
कति जान्छ होला?
यहाँ र यो दुईटामा कति माछा जाला साथी हो, भनिदिनु होला है, कमेन्ट गरिदिनु होला।
अँ।
2 किलो।
यस्तो भएछ अवस्था फेरि यहीँ। यसलाई जान दिएको। अब फुर्लुङ बनाउने।
अब फुर्लुङ बनाउने।
ल, फुर्लुङ चाहिँ यस्तो तयार हुँदैछ। टक्क लाएर बनाएर यो भोलि माछा चाहिँ ल्याउनु पर्छ।
साथी हो।
ल।
खानु होला भयो।
माछा मार्ने सेप्रेनीहरू अब हिँड्नु भयो ल। ल है त।
माछा मार्नेहरू कोही कोही खुट्टा डुडेछ, कोही कोही हात डुडेछ। बिस्या।
के हो पहिलो घाँसमा यस्तो दामी। ल है। ओहो ल।
यहाँ त ठुलोलाई त
खेल्दै खेल्दै आइदिएछ तलदेखिको।
केही पनि पाएन त, मेरो पारो निस्क्यो। हातैले।
मार्ने मान्छे त्यता छ, म यता आइपुगेँ यस्तो पाराले।
त्यसो पाउनु हामी पनि मान्छे हो, माछा मार्न आउनु। माछा लागेको त्यो
माछा आज पाइएन, माछा पाइएन। म चाहिँ यहाँनिर बसिरहेको छु। म चाहिँ यो झोला बोक्ने हिँड्ने है। माछा चाहिँ आज पाइएको छैन, त्यही पनि अब हाम्रो यसो घर बसिराख्न भन्दा दिउँसोको घामको समयमा भनेर चाहिँ यसो रहर मात्रै हो, त्यही भएर आएको खोलातिर आज। तर खासै माछा चाहिँ रहेनछ, माछा चाहिँ खासै पाएको अवस्था छैन है। म चाहिँ बसिरहेको छु, आमाहरू चाहिँ माछा खोज्दै खोज्दै आउनु भएको छ। म त यसरी माछा मार्न कहिले पनि गएको थिएन। हाम्रो त उता खोला पनि माछा मार्ने एकदमै टाढा टाढा हुन्थ्यो, यसो आमाहरू जानुहुन्थ्यो। यसरी माछा मार्न त म त कहिले पनि गएको छैन। आज पहिलोचोटि यसो सासु आमाहरूसँग माछा मार्न आएको। माछा मार्न त के भन्ने नि त, म त यसो हेर्नलाई मात्रै के, खोलातिर डुल्नलाई मात्रै। कति भयो माछा पाइयो?
हेर्नै भ्याएको
हेर्नै माछा माछै मात्रै समातेछ।
माछाको
खै फुर्लुङ गरुङको बसै बसेन।
गहिरो हुन्छ नि। बाख्रा पाल्नु।
ओहो, साह्रै गाह्रो माछा खोज्न त। ढुङ्गा पल्टाउँदै पल्टाउँदै यसरी माछा खोज्नु पर्दो रहेछ।
थाहा।
थाकेको छैन माछा मारेर?
ए, थाकेको त भनी साध्य छैन बाबै। थकेला र ल ल आइज।
म यसरी पछि पछि हिँड्दै। अब यहाँ हामीले खाजा खाने तातो पानीमा चाउचाउ।
खाजा बाँडी त
वर्षामा खाने यो खाजा।
तातो त।
ल अब हाम्रो खाजा खाने यहाँ अब यसरी।
खाने
कतिको पिरो खाने? कतिको पिरो खाने?
ठिकै खाने भयो।
सानो होइन त गेडो पनि। बेसीतिर त घाँसै पाउँछ अरू सबलाई। हामी त हातले हो यसरी।
ल यी हामी त माछा मारेर खान पनि थाल्यौँ।
ल
लोखा।
ए साथी हो,
करेन्ट करेन्ट पनि
अरे घोप्ट्याउँछ नि। थोरै राखेको क्या आफैलाई।
होइन, ठिक छ।
कहाँ त हाम्रो ऊ
माछा अब धेरै थोरै जति मारे पनि खाजा त खुवाउनु पऱ्यो नि फेरि।
खेतालीहरूलाई खाजा खुवाउनु परेन त, खाँदै नखाइ कहाँ काम गर्न सकिन्छ हौ। चम्चा काँटै ल्याउन भुलिएछ।
हातै चम्चा पिरो भयो। यो अब माछा मार्ने हो कि होइन?
मार्ने हो माछा त मार्न पऱ्यो नि, यहाँ के अरे आधा माना भयो, पुरा माना त बनाउनु पर्यो, फेरि छाकै पुग्दैन, खाना बनाउन पर्यो।
त्यहाँबाट यसो पनि फेरि छाकै नपुग्ला भरे एउटा माछा र झोल मात्रै रहेछ भन्नु पर्ला फेरि।
भरे यसो म त खान्न भने पनि बर्बाद भयो, एउटा माछा खान्न म झोल भन्ने भन्यो भने बर्बाद भयो।
म त कति बेला घर जाऊँ भयो।
अब ऊ त्यता सेक्रिने त्यहाँ त घाँसमा साथ जाने पर्दैन, घाँस त कसले बोक्ने, काट्न नि सक्दैन बोक्न नि सक्दैन, कहाँ जाने हो?
भोलि बाटो राख्छ।
हो यहाँबाट ऊ त्यहाँसम्म जानु पर्यो, त्यहाँबाट पिकल बाटो घरतिर। हो त नि भन्छ अहिले कस्तै नै मुठीभरिकै आए जस्तो गरेर हो त नि। ए भोटियाको
हो त नि, हो त नि, कति भने कि पठाइदिनुहोस् नि।
खै मम्मी?
यस्तै यस्तै आएछ, अलि रहर लाउँछ के अरे, त्यही यस्तै थियो होला आयो के अरे। अब कसो त सोर्या सोरे अघि ऊ यता एउटा त्यो माछा हेरेको के त्यो पनि आयो त हुन्थ्यो नि।
पर्यो पर्यो।
अर्को दोकान गयो होला कहाँ जाने?
ल अब हामी घर जाने तयारीमा। खै कति मारियो?
यही हो मैले मारेको छु।
ल ओहो
नउठाउने ए भोट फुटिन्छ पहिलाको।
ल फाइनल्ली हामीले चाहिँ यति माछा मारियो आज।
यो बुदिना, यो सेतो माछा,
सेतो माछा एउटा अन्तरमा राखिदिनु।
यो झिँगा।
अब हाम्रो माछाको ट्याम सकियो,
हाम्रो माछा मार्ने टाइम सकियो।
अब घर जान लाग्यौँ।
Bye bye.
Bye bye.
ल ल फाइनल्ली हामी अब माछा मारेर सकेर अब घर जाँदैछौँ। आजको लागि हाम्रो माछा मार्ने कार्यक्रम सकियो। अब जसो तसो अलिअलि माछा चाहिँ मारियो भनौँ न है। अनि अब हामी घरतिर लाग्दैछौँ। अब चाहिँ फेरि घर जानको लागि धेरै नै हिँड्नुपर्ने छ। जाँदा जाँदै यसो अब तरकारी निउरोहरू खोज्दै पनि छौँ। यस्तो टाढा टाढा वनमा कहाँ कहाँ निउरो खोज्नुपर्छ है, ओहो गाह्रो छ हौ। तर फेरि त्यही निउरो किन्नु पर्यो भने चाहिँ ओहो कस्तो महँगो भन्ने हुन्छ है। तर धेरै नै गाह्रो छ यसरी वन वनमा निउरो खोज्नु लागि। हेर्नु न यहाँ कति राम्रो दुइटै यो
ए निमाको देखाउन मजा हुँदो रहेछ नि।
अब अन्तिममा हामी घर जाँदै जाँदै गर्दा यो छेउछेउमा जाँदै जाँदै गर्दा खोलाको छेउछेउमा निउरो टिप्दैछौँ हामीले।
यो डोको बोकेर हिँडेर उसो भयो भने
अनि निउरो टिप्दै अब हामी घर जाँदैछौँ है। ल आजको लागि यति नै भयो। के चाहिँ आयो यस्तो यो भुसुना के आयो। ल धेरै धेरै धन्यवाद छ सबैजनालाई हाम्रो यो भिडियो हेरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, नमस्ते झोरले।